नमस्कार, आज म साप्ताहिक यो भलाकुसारी कार्यक्रममा मैले आज एक वृद्ध नागरिक हाम्रा भुटानका अग्रज नागरिक हुनुहुन्छ, उहाँ सिन्सिनाटी ओहायो निवासी हुनुहुन्छ। उहाँको परिचय यस प्रकार छ। हजुरबा, तपाईँको नाम?
दिल्लीराम
दिल्लीराम के भन्नुभयो?
मोक्तान
दिल्लीराम मुक्तान। भुटान कहाँबाट आउनुभएको होला?
डम्फु बोक्रे बोक्रे भन्दा नि हुन्छ।
डम्फू भनेपछि ए डम्फू बोक्रेबाट आउनुभएको।
बोक्रे
भनेपछि कति सालमा तपाईँ नेपाल आउनुभयो?
कुन हो कति साल, त्यो साल चाहिँ थाहा भएन।
साल बिर्सिनुभयो, ठिकै छ। भनेपछि क्याम्पको बसाइ भनेको कुन शिविरमा बस्नुभयो तपाईँ क्याम्पमा आएर?
हाम्रो सिभिल त सिवान नै हो, सिवान पथरी, पथरी सिवान
सिवान पथरी, पथरी सिवानमा हुनुहुन्थ्यो। जे होस्, अनि अहिले कति उमेरको हुनुहुन्छ?
84
84 वर्ष भनेपछि 90 सालको हुनुहुन्छ तपाईँ।
90 सालको
भनेपछि भुइँचालो आएको छेउछाउको थाहा भएन तपाईँलाई।
थाहा भएन त, कोक्रेमा थिएँ होला।
कोक्रा हुनुहुन्थ्यो, जे होस् रमाइलो लाग्यो, कोक्रा हुनुहुन्थ्यो, त्यो कुरो चाल पाउनु भएन। जे होस्, भनेपछि क्याम्पमा आएर बस्दाखेरि 18 वर्ष बिताउनु भयो। अनि क्याम्पको त्यो एकदमै कन्जस्टेड एरिया थियो जहाँ चाहिँ एकदम साँघुरो तरिकाले बसेर यो अब पुनर्वासको कार्यक्रममा एउटा विश्वको शक्तिशाली मुलुक अमेरिका आइपुग्नु भएको छ। यहाँ उहाँदेखि यहाँसम्म आइपुग्दाखेरिको अनुभव बटुलिदिनुहोस् न, कस्तो लाग्यो त तपाईँलाई?
मलाई त राम्रो लाग्यो, उहाँको दुःख पाएर आएको थियो।
दुःख पाइयो भुटान, दुःख पाइयो, क्याम्पमा आएर पनि साँघुरो तरिकाले बस्यो, गदेमा बस्यो, दुःख पाइयो, अहिले एकदमै आफ्नो घरमा बस्न पाइएको छ।
दुःख पाइयो, बसियो, बस आफ्नो घर निज पारियो, किन्यो घर,
अच्छा, रमाइलो, त्यो पनि रमाइलो।
रमाइलो भयो।
अनि अलिकति मलाई अगाडिको कुरालाई थोरै समेट्न मन लाग्यो, भुटानमा गरेका दुःख कस्ता कस्तो कस्तो के के गरिन्थ्यो त भुटानमा?
भुटानमा खालि खेती लाइन्थ्यो, त्यहाँदेखि भएन वस्तु पाल्थ्यो, गोठालो गइन्थ्यो, गोठमा पस्यो, रुख घाँस काटो हिउँदोमा।
वस्तु पालिन्थ्यो, गोठाला गइन्थ्यो, गोठाला जाँदाखेरि यसो गाइएका कुनै गीतहरू याद छ तपाईँलाई?
थिएन नि त्यतिखेर, यादै थिएन सानोमा, खालि वस्तुकै चाकर मात्रै गरिन्थ्यो।
भनेपछि गाईबस्तु हेऱ्यो तर गीत सित गाउने ओर्ने यताउता गर्ने गरिएन।
छैन, गरिएन।
ठिकै छ, ठिकै, त्यो पनि रमाइलो एउटा आफ्नो अनुभव हो, खुसी लाग्यो जे होस् यहाँ हुनु। अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ अमेरिकाको?
यो हाम्रो अमेरिकालाई के कुन
यो भनेको कुन राज्यमा हुनुहुन्छ र तपाईँ?
अमेरिका भन्छ, यो यसको ठाउँ बिर्सिसकेँ अहिले त।
ठिक, तपाईँ अहिले अमेरिकाको ओहायो राज्यमा हुनुहुन्छ, जसमा चाहिँ यो सहर भनेको सिन्सिनाटी सहरमा तपाईँ अहिले बसोबास गर्दै आउनुभएको छ।
ओहो,
तपाईँको परिवारहरू कति हुनुहुन्छ?
चारजना छोरीहरू छन्, तिन भाइ छोरा छन्, यहीँ छन्, नाता नातिनी छन्,
सबै यहीँ हुनुहुन्छ? सबै यहीँ हुनुहुन्छ। भनेपछि तपाईँका नाता नातिना कतिजना छन् र छोराछोरी कति छन्?
4-5 भाइ छन् नातिहरू जम्मा।
आमा, 5 भाइ नातिहरू, पनातिनाहरू त कति छन् कति छन्?
यहाँ मेरो दुई भाइ छ, ऊ माथि साइलाको दुई भाइ, अनि ऊ जेठाको एउटा छोरा छ, एक भाइ छोरा।
हजुर, एकदम खुसी लाग्यो। जे होस्, यत्रो धेरै नाता नातिनासँग यहाँ बस्न पाउनु भएको छ, तपाईँ खुसी हुनुहुन्छ, एकदमै प्रसन्न।
खुसी बन्यो
जे होस्, ए ठिकै छ, यस्तै यस्तै हो। अब तपाईँलाई अब यतिको वर्ष बाँच्नु भएको छ, यसकोमा कुनै यसमा राज छ? तपाईँहरू के का कारणले गर्दाखेरि चाहिँ यति शक्तिशाली, अब जस्तै तपाईँ चाहिँ हेल्दी रहनु भएको छ, स्वस्थ रहनु भएको छ, यतिका सम्म बाँच्नको लागि चाहिँ अरू कसैलाई म जस्तै अलिकति यति उमेरसम्म बाँचुन् भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ नि। म जस्तै बाँचिरहोस् मेरो नाता नातिनी भन्छु नै, भाइ छोरा म जस्तै बुढा हुन्जेलसम्म बाँचिरहन् भन्छु नै।
हो नि, ठिकै छ, त्यो पनि राम्रो राम्रो कुरा, एकदम खुसी लाग्यो तपाईँसँग भेट्न पाइयो।
त
तपाईँको नाम चाहिँ के भन्नुभयो त?
दिल्ली र मकवान
दिल्लीराम मोक्तान। अनि भुटानका केही नयाँ नौला कुराहरू अझै तपाईँले यो कुरो चाहिँ मलाई भन्न मन लागेको थियो भन्न, त्यो कुनै याद छ तपाईँलाई?
छैन नि, अब त बुढो पनि भइसक्यो, बिर्सिनु सक्यो उहाँ गरेको।
अनि त्यो भुटानमा भनिन्छ।